र विदेशी सहयोगमा बाइल्याटरल ऋणको अनुभव तितो छ। मैले चाहिँ चीनको मात्रै भनिनँ, जुनसुकै देशको तितो छ। हामीले अब चाहिँ बाइल्याटरल ऋणको जुन बोझ बढिरहेछ, यो ब्याज र साउको दायित्व बढिरहेछ, जसले गर्दा हाम्रो चाहिँ पुँजीगत खर्च गर्ने क्षमता पनि आन्तरिक रूपमा घटिरहेछ। यसलाई चाहिँ सम्बोधन गर्न परिणाम नदिने आयोजनामा इभन एडिबी वर्ल्ड ब्याङ्कका बहुपक्षीय ऋणबाट लिने सहयोगमा पनि हामीले इन्टरभेन गर्नुपर्छ। मैले त एक दुईटामा चेन्जै गराइदिएँ एडिबीको। उहाँहरूले भन्नुभयो यो पहिलोपटक यस्तो भयो भने, पहिलोपटक भयो भने पनि अब सुरुवात गर्नुपर्ने भयो भनेर। त्यसकारण हाम्रो आवश्यकता के छ आधारमा नै हामीले चाहिँ यो मल्टिल्याटरल ऋण पनि त्यसरी लिनुपर्छ। यो अब द्विपक्षीय ऋणलाई चाहिँ हामी केही समयलाई टोटल हामीले रोक्नै पर्छ। अब त्यसको चाहिँ उपाय छैन, होइन भने हामी चाहिँ यो डेट ट्र्यापमा पर्छौँ। यसबाट हामी चाहिँ उम्किन सक्दैनौँ। समयमै अहिले कमसेकम यो बहस भएको छ, यो समयमै भएको छ। अब नै हामीले यसलाई चाहिँ कार्यान्वयनमा ल्यायौँ भने पनि हामी चाहिँ त्यो परिस्थिति, अरू देशहरू जुन परिस्थितिमा पुगे हामी चाहिँ त्यो परिस्थितिबाट रोकिन्छौँ। मल्टिल्याटरलमा चीनको पनि इन्फ्रास्ट्रक्चर ब्याङ्कमा चाहिँ लगानी छ, ब्रिक्स ब्याङ्कमा लगानी छ, त्यहाँबाट लिए भयो। त्यसको चाहिँ जुन सेवा शर्तहरू चाहिँ सहज छन्, त्यसमा पनि हामीले चाहिँ तर विचार पुऱ्याएर चाहिँ मल्टिल्याटरलमा पनि लिनुपर्छ भन्ने मलाई लाग्छ। सेयर मार्केटमा केही सुधार भएको छ, सुधार भए तापनि अझ यो चाहिँ स्वस्थकर किसिमबाट त्यो सेयर मार्केट विकसित हुन सकेका छैन। जुन आम लगानीकर्ताहरू हुन्, जुन लाखाको सङ्ख्यामा छन्, यो सेयर मार्केटको कारोबार यो किनबेचबाट आम लगानीकर्ताहरूले फाइदा उठाउने भन्दा पनि सीमित जो यसमा चाहिँ चलखेल गर्न त्यसको चाहिँ सिस्टमलाई नजिकबाट बुझेका छन्, उनीहरूले मात्रै यसबाट फाइदा उठाउने परिस्थिति बनेको छ। हाम्रो देशमा जति नियामक निकाय हुन्छन् त्यसले समस्या समाधान गर्ने भन्दा समस्या बढाउने परिस्थिति पनि देखिएको छ। यो समग्रमै म भनिरहेको छु। त्यसकारण यो नियामक निकायले चाहिँ प्रभावकारी भूमिका खेल्न जरुरी छ भन्ने मलाई लाग्छ। पारदर्शिता सुनिश्चित गर्न जरुरी छ। साना लगानीकर्ताहरूको लगानी सुरक्षित गर्न र प्रभावकारी सूचना प्रवाह र यो चलखेल गर्नेवालाहरूले म्यानिपुलेसन लाई जिरो टलरेन्स गर्ने परिस्थिति निर्माण गर्न जरुरी छ। यसमा चाहिँ अर्थ मन्त्रालयको, अर्थमन्त्रीजीको विशेष निर्देशन र निगरानी हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने यसले अलिकति हेल्दी रूपमा यो अगाडि बढ्छ र आउने दिनमा सेयर मार्केटले अझ गति पक्रिन सक्छ। त्यसकारण चाहिँ अन्तिममा म के भन्छु भने यो एलोकेसनमा हाम्रो चाहिँ समस्या छ। हामीले आयोजनाहरू सीमित गर्ने बित्तिकै परिणाम आउन थाल्छ र ठेकदारले चाहिँ ऊ ठेक्काको जुन रकम छ हामीले दिन सक्ने परिस्थितिमा हामी तत्कालै दिन सक्ने परिस्थितिमा हुन्छौँ। त्यो भएपछि ठेकदारले पनि कुनै बहाना लम्ब्याउनु पर्ने बहाना प्राप्त गर्दैन अनि नतिजा चाहिँ भटाभट आउन थाल्छ। यस किसिमबाट जानेतर्फ गम्भीर रूपमा हामी सबै मिलेर काम गरौँ र यो हाम्रो समितिभित्र पनि जुन हामी काम गरिराखेका छौँ, यहाँ यो सरकार पक्षकै आएनन् भन्ने भएको छ। अब हामी पनि आउनु पर्यो, तर विपक्षीहरू त झन् चाहिँ खबरदारी गर्न झनै आउनुपर्छ होइन। विपक्षी साथीहरूले जुन भन्नु भने हामी त तपाईँहरू नै आउनु भएको छ, हामी त नआए पनि हुन्थ्यो भने विपक्षीहरूले त झन् खबरदारी क्या बदमासी गर्ला यिनीहरू मिलेर भनेर झन् आउनु पऱ्यो नि त भोलि त। त्यसो हुनाले तपाईँहरू पनि सबै जो चाहिँ अहिले सत्तामा भए पनि नभए पनि हामी सबै आउँ र यो सभापतिज्यूले यसमा सचिवालयले यसमा अलिकति गृह कार्य गरेर बरु चाहिँ अलिक समयमै भनौँ, यति यो समय चाहिँ रिजर्भ गरेर राख्नु होला भनेपछि त्यो दिन बरु चाहिँ अब एकछिन गर्ने फेरि नै अब कहीँ जानु छ भनेपछि समस्या भयो। बरु चाहिँ 2-4 दिन त्यहाँ चाहिँ पुरै समय दिने, त्यसपछि बरु छुट्टी दिने।
किसिमबाट यहाँहरूले पनि त्यो गरिदिनु भयो भने राम्रो हुन्छ।